सुनौलो तारा मोसन पिक्चर्स।
फेरि पहिलो तारा म्याम केबाट हुने भयो?
रोलिङ।
एक्सन।
यतिकै पनि राम्रो देखिन्छ म्याच
जेमा पनि म्याच हुन्छ फेरि।
अँ।
त्यो त अनि के?
एक्सन। एक्सन। अलि रिसाउनु पर्यो।
के छोडेर आयो कि क्या हो फेरि?
कोही छ र माथि कोही छ होला नि। चार्ज होला नि त।
चिया नखाने रोशनी? चिया।
अलिकति ह्यान्डसम। त्योभन्दा बरु फोटो खिच्नु दाइ। दाइ फोटो खिच्नु
प्याकिङ लिएर आउने नै हो कि?
सबैलाई होला नि त, के कति कुरामा चित्त नबुझ्ने होला के होला होइन। त्यो चाहिँ फेरि हरेक सुटिङमा आजकल मैले देखिन्छ क्या भन्ने खालको हुन्छ कि काम गर्ने बेलामा त्यो जाँगरै आउँदैन नि त। अनि त्यस्तो कुनै पनि मान्छे हुँदैन जसको भाइबले गर्दा चाहिँ सबैलाई समेटेर अगाडि लैजाओस् कि। अनि अब फेरि विचार गरिरहेको छु, यहाँ प्रायः यहाँ टेक्निसियन भाइहरू धेरैचोटि मैले काम गरेको त्यही हुन्छ, काम गरेको देखिरहेकै हो कसरी काम गर्छ भनेर। आज हेर्नु, आज अर्कै देखाएको छु।
म छाडा हुने बित्तिकै 25% छाडा भयो भने यिनीहरू 120% छाडा हुन्छ।
अब ट्विट गर्नु
भयो रे भयो म्या। हिरोलाई त मतलबै छैन होइन।
रोल एक्सन आउनु।
हेर है, फेरि भेज चाहिँ चिकनवालालाई, चिकन भेजवालालाई।
कोइली बनाउनु पर्यो अब।
हजुरले खानुभयो?
के सोध्ने कुरा हो त्यो?
अलि माथि, घडी अलि माथि हेर, घडी अलि माथि हेर।
बारेमा है एकचोटि शिव सरको ठ्याक्क त्यहाँबाट दिनु बारेमा के भनिदिनुहुन्छ उहाँले ठ्याक्क त्यहीँ सेटबाट नै।
स्वर पनि हाम्रो किशोर भाइकै हो र हाम्रो गायिका चाहिँ सुनिता कार्कीजीको स्वर एकदम मिठो छ, किशोर भाइको स्वर पनि मिठो छ र गाना पनि एकदम राम्रो भएको छ।
प्रोजेक्ट चाहिँ सुनौलो ताराको प्रोजेक्ट, प्रड्युसर लिरिसिस्ट तारा अधिकारी को यस प्रोजेक्टमा सामेल हुन पाउँदा मलाई पनि एकदम आभारी छु। म चाहिँ यस गीतको चाहिँ म्युजिक कम्पोजर, भोकल शब्द तारा अधिकारी, मसँग डुएट गर्नुभएको छ अनिता कार्कीजी हुनुहुन्छ।
हामी चाहिँ गोदावरीको बोटानिकल गार्डन छेउमा छौँ। यो चौरमा चाहिँ हाम्रो सुट भइरहेछ होइन, एकदम रमाइलो पनि भइरहेछ। अनि एकदमै राम्रो गीत छ। मलाई चाहिँ पर्सनली मैले गरेको काम गरेको गीतहरूमध्येमा यो अर्को एकदमै राम्रो लागेको गीत हो। हाम्रो चाहिँ यो गीत चाहिँ सुनौलो तारा मोसन पिक्चर युट्युब च्यानलमा आउँदैछ, हेर्न नभुल्नु होला।
किशोर दाइ कता हो दादा?
आउन बोलाउन किशोर दाइ रेडी
किशोर दाइ आउनु न।
टोक्छ है, टोकी चाहिँ नमान्छ है।
टोक्छ त्यो प्लेटमा कि केमा खानुहुन्छ तपाईँहरू?
पछाडि जाउँ त।
पानी भेटिसक्यो, हात पुछौँ पहिला। अगाडि नै ल। भेट्नुभयो भने जानु रे, पसल बन्द गरेकै छैन।
रोलिङ।
बस पार्कमा छ नि त एउटा
कहाँ त्यहाँ गएर
कहाँ अँध्यारो हुन्छ?
कसरी खिचिदिने? यहाँ लिइहाल्नु भयो हुन्छ, नभए हुँदैन। त्यहाँ दाइले गर्नु
रेडी गर्ने होइन?
होइन होइन, त्यसलाई उयोलाई चाहिँ रोलिङ।
एक्सन।
खाएर भ्याएर
बाहिर टेबलमा हाँसिरहेको मेरो।
एउटा अलिकति त्यहाँ कतै खोज्नुपर्छ, त्यहाँ मिस रहेछ भने त्यसमा खोजेर राख्ने हो।